मित्रहरू नमस्ते। अहिले हामी दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 8 अवस्थित थामी चागु आइपुगेका छौँ। युवा उहाँ समाजको विभिन्न विकास निर्माणको कार्यमा सहयोग गर्छन् र हामी सानो भतिज साथीहरू हामी चाहिँ गाई बाँसतिर हो। हजुर, हामी चाहिँ एउटा त्यो बुवा भूकम्पमा बितेको र आमा चाहिँ रोजगारको सिलसिलामा इन्डिया दार्जिलिङ रहेको र असहाय गरिब बालबालिकाको सहयोगको निम्ति भनौँ धेरै सहयोग र उहाँहरूको चाहिँ वर्तमान परिस्थिति कस्तो रहेछ भनेर बुझ्नको निम्ति जाँदैछौँ। अलिकति बाटो उकालो रहेछ। हामी यो तलसम्म चाहिँ बाइकमा आएको थियौँ। यहाँ मासतिर हामी जाँदैछौँ। अलिकति हिँड्ने बानी कम भएको हुनाले सास पनि बढिरहेछ। यता उकालो रहेछ बाटो। 20-25 मिनटको उकालो छ भन्ने जानकारी प्राप्त भएको छ।
हजुर।
हजुर, हाम्रो सन्तोष भाइको काका हुनुहुँदो रहेछ हो भनेपछि त्यो मलेसिया हुने सन्तोष।
सन्तोष विक्रमको काका हो, काका विक्रमको सन्तोष या दाजुभाइ।
ए भाइ हो मेरो तपाईँको।
ए दाजुभाइ, हजुर
हजुर, हामी एउटै दाजुभाइ तपाईँको।
हजुर हजुर, उहाँबाटै जानकारी पाएर हामी यहाँसम्म आएको हो।
जो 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 हजुर।
हजुर हजुर,
अनि
गरी
घरै रहेछ।
एउटा यता होला, अर्को नानी पनि बोलाइदिनु त।
गोपाल खोइ
ऊ त्यो पनि हो।
मित्रहरू, अहिले हामी दोलखा जिल्ला बिगु गाउँपालिका वार्ड नम्बर 8 अवस्थित थामी चागुको अत्यन्तै दयनीय तथा भूकम्पबाट बुवा बितेको र आमा आर्थिक अभावको कारण रोजगारको निम्ति दार्जिलिङ इन्डिया गएको भनेर हामीले जुन सुनेको थियौँ र अहिले हामी उहाँ सम्बन्धित सुनिता हुनुभयो है, ठुलो
ठुलो
ठुलो रेणुका,
रेणुका, ठुलो छोरी रेणुका, नानीहरू
छोरीहरूको नाम दिनु, भट्टाको नाम दिनु,
यसको गोपाल
बाबु गोपाल, उमेर कति बाबु?
12,
12, सानो
यो 10 सर।
10 वर्षको। हेर्नु होला, अत्यन्तै दयनीय।
तिनीहरू
र जुन अहिले हामी आइपुग्दाखेरि उहाँले सानो नानीले यो
मेघालयको नानी 17 वर्ष,
त्यो पनि दिनु नि।
थालबाट माझिरहेको उता हजुरमा
अर्को पनि छ सर बच्चा।
अर्को दुईजना छ सर।
हो। ठिकै छ, अहिले ठिकै छ, उहाँहरू हुनुहुन्छ। हामी यहाँ आइपुगेको छौँ। हाम्रो हामीले सकेको सहयोग र हामीले गर्न सक्ने सहयोग पहल कदमीको निम्ति पनि हामी अहिले थामी चागु परिसर
ऊ चाहिँ बोजू आमा
आइपुगेका छौँ। हजुर आमा हुनुहुन्छ? हजुर आमा सेवा नमस्ते टासिदेले। हजुर आराम हुनुहुन्छ? र हामीलाई यहाँसम्म ल्याइदियो पुऱ्याउनु उहाँ चाहिँ थामी चौक स्कुलको शिक्षक हुनुहुँदो रहेछ। हजुरको शुभ नाम?
दलबहादुर थामी।
दलबहादुर थामी भन्नुभयो। र यहाँ सानो नानीहरूको उहाँ चाहिँ काका हुनुहुँदो रहेछ। हजुरको शुभ नाम?
मेरो डम्बरबहादुर थामी। हजुर।
हजुर डम्बरबहादुर थामी। हस्, फेरि हामी जोड्नेछौँ यहाँसम्म चाहिँ। हस्, धन्यवाद।